सुदन ढ्याप्पे मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुदन ढ्याप्पे मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लुसिफर देश छोड, देश छोड, देश छोड। लुसिफर देश छोड, देश छोड, देश छोड।
हे भगवान, होइन कहिलेसम्म पैसा हुन्छ तिमीहरूसँग, कहिलेसम्म रक्सी खुवाएर यसरी नारा लगाउन लाउँछौ है? पटमूर्ख हो, बुद्धि नभएका गोरुहरू। गोरु तिमीहरूलाई त गोरु के नाम पनि के को दिउँ क्या? तिमीहरू त साह्रै साह्रै अलक्षिणै रहेछौ के, देशको लागि त अभिशापै हौ के तिमीहरू त। तिमीहरू त यो धरतीमा, यो नेपालको धरतीमा बाँच्नुभन्दा सबै मरेकै बेस हुन्थ्यो क्या। हे भगवान, यस्तो गरेर पनि देश बन्छ त? काम त गर्न देऊ भा, काम गर्न देऊ के। हेत्तेरिका, अब तिम्रा बाउ, तिम्रा हजुरबाउ, तिम्रा सात पुस्तेले कमाएको सम्पत्ति अब सबै शुद्धिकरण भएर सबै चाहिँ के अरे अगाडि आउने भयो भनेर बौलाएर पागल भएर राँको बालेर दुनियाँ गरेर केही हुनेवाला छैन क्या। सबै निस्किन्छ, फेर हुनुपर्छ। उनीहरू त भर्खर के अरे सत्तामा गएन, तिमीहरू त 36 वर्षसम्म सत्तामा बसेकोले कति कुम्ल्यायो होला के। त्यो सबै सार्वजनिक गर्नु परेन? अब नेपाली जनताले माग्दैन त? माग्छ नि। तिमीहरूका भरौटेहरूलाई, झोलेहरूलाई चाहिँ कसरी आयो यो 190 तोला, कसरी आयो, कसरी आयो भनेर भन्छौ। तिमीहरूको चाहिँ आय स्रोत चाहिँदैन, उनीहरू आफै सम्पन्न मान्छे। अब भ्रष्टाचार हुन्न भन्ने कुरा सब नेपाली जनतालाई मनमा लागिसक्यो, किनभने आफै सम्पन्नशाली छन् क्या, आफै हुने खाने छन्। त्यही भएर भ्रष्टाचार हुन्न, तिम्रो बाउ बाजेहरूको सात पुस्ता निस्किन्छ भने यस्तो जब यो मान्छेलाई रक्सी खुवाई खुवाई यसरी के अरे सडकमा ल्याएर नारा लान लाख है। हेर त त्यहाँ रक्सी गरे कतिसम्म नेपाली जनतालाई। अझ झन् तिमीहरू त यस्तो गर्यो भने त झन् अहिले त कमसेकम अलिअलि सिट त आछ नि, हेर अब त तिमीहरूको नाम पनि हुन्न के, नाम पनि हुन्न। त मूर्ख बुद्धिलाई छोडा के, काम गर्नतिर लाग। बरु सक्छ भने यिनीहरूलाई सबैलाई बटुलेर ठाउँ गाउँ गाउँ बस्ती बस्तीमा लगेर परिचालन गर अनि काम गर के, अनि बल्ल हुन्छ। अनि बल्ल अर्कोचोटि अहिले कति 25 सिट आहा एमालेको, अर्कोचोटि चाहिँ अलि बढी आउँछ क्या है। यति कुरा चाहिँ यहाँ यो अलिकति यस्तै बर्माले खोलेर यहाँभित्र गुदिहाल क्या तिमीहरूले। मैले कुनै पार्टीलाई विरोध गरेको होइन क्या, काम गर्ने मान्छेलाई गर्न देऊ भन्ने मात्रै हो, बुझ्यौ?